तपाईँ देख्न सक्नुहुन्छ पराठा 1 2 1। आज म कता जाँदैछु मलाई पनि थाहा छैन, गइसकेपछि थाहा हुन्छ। कहाँ जान लागेको, टाउको मात्रै चिलाइरहेछ आज। कहाँ जाने? Hello everyone, good morning everyone guys. आजको भिडियो रहनेछ, तपाईले हेर्दै थाहा पाइसक्नुभयो होला, काठमाडौँ बौद्ध म जाँदैछु। यता बराल पेट्रोल पम्पबाट अगाडि तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्नुभयो नि त यहाँ। म त अहिले अब यता तपाईँ देख्न अब यता बौद्ध पुगिसकेको छु। बौद्ध तली पुरो तल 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 डिला पुरो घुम्न लागेँ। अब यताबाट अगाडि बढ्छु, तपाईँ देख्न सक्नुहुन्छ। आज धेरै म देखिने छैन, अलि सामानहरू र ठाउँहरू देखाउने छु। ऊ चाहिँ साला, हाम्रो 2 वर्षपछि भेट भएको। अब ऊ पनि विदेश, म पनि विदेश, अलि भ्याकेसन आएको दुइटै। अहिले आज चाहिँ भेट गरेर यसो बौद्धतिर यसो हानौँ न एक दुई राउन्ड भनेर आएको। पानी पर्ला पर्ला जस्तो छ, मौसम पनि एकदम जे होस् मौसम राम्रो भइरहेछ। उता अब यताबाट उताबाट कताबाट हो, उताबाट अगाडिबाट भित्र छिर्ने। अब हामी भित्र छिरेर माथि जान्छौँ, माथि के छ कस्तो छ तपाईँ देख्न सक्नुहुन्छ। यतातिर सबै बौद्धमा पाइने सामग्रीहरू थाहा छ। बौद्धमा सबै साथीहरू आउनु भएको छ, कोही साथीहरू आउनु भएको छैन होला। तपाईँ देख्न सक्नुहुन्छ यसरी। आज सबै कुराहरू के छ कस्तो छ देखाउने छु। अब सबै कुराहरू त ठ्याक्क थाहा भएन, तर त्यही पनि हजुरहरू हेर्नुहुनेछ। यी देख्न सक्नुहुन्छ अगाडि अगाडि पुरै ठुलै ठुला कहाँबाट आएछन् मान्छेहरू। तपाईँ हेर्नु सबै मोबाइल अहिले तपाईँको अब नेपालमा टिकटक खुलेदेखि पुरै टिकटकै यताउता जता हेरे पनि टिकटकै टिकटक बनाएको देख्छु। मैले चाहिँ एउटा भिडियो मात्रै लग्न खोजेको। अब हामी यहाँबाट भित्र छिर्छौँ। अब यहाँबाट यताबाट हो कि कताबाट हो यताबाट। ए तपाईँ देख्नुहुन्छ यो चुना जस्तै छ नि, यो चुना चाहिँ होइन जस्तो लागिरहेछ मलाई। यो कमेडो, सेतो माटो, हामी कमेरो भन्छौँ, सेतो माटो हो। तपाईँ यहाँभन्दा माथि चाहिँ जान पाइँदैन। बौद्धको माथि त्यो देख्न सक्नुहुन्छ, बौद्धको सी लाग्यो तिरैतिर भन्ने। सबै यतातिर आफ्नो भिडियो आफ्नो फोटोहरू खिचिरहेछन्। सबै आफ्नो धर्मप्रति आफ्नो सबै धर्मावलम्बीहरू आफ्नो धर्मको पूजा गर्दैछन् तलतिर। अनि हामी चाहिँ यता माथि देख्न सक्नुहुन्छ परेवै परेवा, जुन त्यो माथि कालो कालो देखिरहेछ नि त, त्यो पुरा परेवा एकदम। यहाँ फेरि माथि जुत्ता लगाएर आउन पाइँदैन, सबै साथीहरूलाई थाहा छ। तर त्यही पनि कोही साथीहरू अब नआएको, अब जान पाए सोच्ने, अब साथीहरू आएर सुई फेरि जुत्तासँग नआउनु। ऊ चाहिँ साला, ऊ चाहिँ शुक्रराज राउतले दिँदै हुनुहुन्छ आफ्नो प्रतिक्रिया। ए तल ए वरिपरि गार्डन पनि एकदमै राम्रो, रुखै रुख, फुलहरू फुलिरहेका छन्, रुखहरू पनि छन्। ए तपाईँ देख्नुहुन्छ तल। यस्तै हो साथीहरू, घुम्नुपर्छ, आफू घुमेर मात्रै हुँदैन, सबै अरू साथीहरूलाई पनि देखाउनु पर्छ। अब साथीहरूले कसैले अब नदेखेको हुन सक्छन्, कसैले अब देखेका हुन सक्छन्, कसैलाई अब मन पर्छ, कसैलाई मन पर्दैन होइन।
त्यही भएर साथीहरूलाई मैले यस्तै यस्तै भिडियो अब नेपाल हुन्जेलसम्म नेपालको भिडियो देखाउँछु, पछि बाहिरतिर गइसके बाहिरको भिडियो तपाईँ देख्न सक्नुहुन्छ। आफ्नो अब जो तपाईँले देखिसक्नु भएको छ, अब आफ्नो जुन पूजा बुद्धिस्ट हरू त्यति ठ्याक्कै मलाई थाहा भएन। अब सबै यतातिर छन् मान्छे पुरै आफ्नै, सबै आफ्नै तालमा अब आफ्नै लयमा हिँडिरहेछन्। म पनि आफ्नै लयमा हिँडिरहेको छु। यतातिर पनि देखाउँदैछु। फोटो खिच्नेको कमी चाहिँ छैन, सबैले फोटो खिचिरहेछन्। हामी दुईजना अब यहाँबाट अगाडि अगाडि बढ्दैछौँ। अब यस्तै यस्तै गरेर अगाडि तपाईँहरूलाई तल जुन सामानहरू के के छ, कस्तो कस्तो छ, तपाईँहरू सबैलाई देखाउने छु। हेर्नुहोस् त कस्तो छ भनेपछि आउनुहोस्। अब हामी यहाँबाट यसरी घुमेर तलतिर झर्नुपर्छ। त्यही हो साथीहरू, भिडियो हेर्दा हेर्दै मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरूलाई कसैलाई मन पर्न सक्छ, कसैलाई नपर्न सक्छ। केही कमेन्टमा प्रतिक्रिया दिनुहोला। मलाई अझै पनि यस्तै भिडियो बनाउने हौसला मिल्नेछ। केही कुरामा, सबै कुरामा ठिक छ भन्नु हुँदैन, केही कुरामा मिस्टेक पनि छ होला। हेर्न सक्नुहुन्छ अगाडि तपाईँको यो बोर्ड चाहिँ के को मलाई ठ्याक्कै थाहा भएन, थाहा भएन। ओ यो के हो के यो? यो त माटो हो नि, माटो, यो माटो हो नै, चुना जस्तो छ ठ्याक्कै, तर हामीले अब माटो हुनसक्छ। माथि पनि अब चुना त यसरी अब चुना मलाई लाग्छ माटो, सेतो माटो अब हाम्रोतिर गाउँघरतिर हुन्छ। यहाँ पनि मलाई लाग्छ माटो नै हो, तर ठ्याक्कै चाहिँ मलाई थाहा भएन। तपाईँ अगाडि देख्न सक्नुहुन्छ, माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई। हेर न यो नानीले यहाँ के भने, कृपया मण्डल क्षेत्रमाथि प्रवेश नगरिदिनु होला, बौद्ध बस्ती प्रवेश के लेखिरह, कति छिटो क्यामेरा घुमाइरह्यो कि, हात पनि त्यही छ भने स्वाट्ट घुमिहाल्छ कि। अनि पुरा यो हल्लाउने बानी गरेको, यो पुरा यो मोबाइल समातेर जतिखेर पनि गेम खेलेर हल्लाउँछु नि त मोबाइल, त्यही भएर पुरा एकदम छिटो छिटो ट्याक्क बौद्धको माथि यसरी प्लेनहरू पनि जान्छन्, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बाहिरको प्लेन हो। हो साथीहरू उता पछाडितिर आउँदैछन्। अब यता हेर्न सक्नुहुन्छ घन्टाहरू पुरा लामै लामा, कालै काला, कति धेरै घन्टाहरू हुन् के आमै। यसरी घुमाउँदै घुमाउँदै अब हामी यहाँ भित्र छिर्छौँ। भित्र चाहिँ अलिकति भिडियो बनाउन अनुमति छैन, तर त्यही पनि मैले सट्ट लुकेर भिडियो बनाएको छु। एउटा दाइले भन्दै हुनुहुन्थ्यो भिडियो किन नबनाऊ भाइ भन्दै हुनुहुन्थ्यो, तर त्यही पनि मैले अलिकति भिडियो खिचेँ। अनि तपाईँ त्यहाँबाट अब हामी बाहिर निस्किसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो घन्टा हेर्नु न, घन्टी आमा यो घन्टा कति 10-15 क्विन्टल छ त छ होला, एकदम वेटी छ होइन। म चाहिँ क्यामेरा खिचिरहेको छु, सालाले बजाइरहेछन् र हल्लाइरहेछन् घन्टी। हल्लाउने बानी परेका घन्टीलाई हल्लाइरहेछन्, पूजा धेरै गर्छन्। हेर्न सक्नुहुन्छ यो अगाडि हो बत्ती, बत्तीको त्यसपछि हामी अब टोपी किन्ने भनेर अब ढाका टोपी नेपाली आफ्नो पहिचान त देखाउनु पर्यो अब होइन, त्यही भएर टोपी चेक गर्दै हो। टोपी अब बाहिर जाँदाखेरि त टोपी लगाएर जानु पर्यो होइन। अब नेपालीको अब जे भन्यो भने त्यही टोपी हो, टोपी लगाएपछि अँ नेपाली रहेछ भन्ने हुन्छ। क्याप नलगा के किन लग्ने, नेपाली भएर अनि क्याप लग्ने ठिक त एकदम छ, पर्फेक्ट छ, तर नेपालीले नेपाली टोपी लाउने हो नि त। सिरैमा शिरफुल टोपी ढाकैको। हेर न यो खैरे पुरा कहाँबाट आएर पुरा चिया तानिरहेछ, कस्तो हेर न।
यो कुकुर तपाईँ देख्न सक्नु, यो तिनवटा खुट्टा मात्रै छ यसको। तिनवटा खुट्टाले पुरा हल्लिरहेको छ यो पुरा बौद्ध एरिया। तपाईँ यहाँ धेरै देख्न सक्नुहुन्छ, यहाँ मालाहरू, यहाँ बुद्ध चित्रहरू, यसमा मुगाहरू, तपाईँ यसमा मुकुन्द, पुराना पुराना काठका मुकुन्दहरू तपाईँ देख्न सक्नुहुन्छ। अलिकति क्यामेरा धेरै हल्लिरहेछ अलि, किनकि म अलि छिटो छिटो हिँड्नु पऱ्यो, त्यही भएर अलि हल्लिरहेको छु। यो फुच्चेहरू किन हाँसेको के? आमामामा, कति खुसी भयो भने। मैले क्यामेरा खिचिरहेको छु, यिनीहरू हाँसिरहेछन्, के भन्छ, हाँस्छन्, हाँस्नुपर्छ। अब हामी सालाले चाहिँ यो किन्दैछन्, यो के हो नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन। यी अब एउटा किन्दैछन्, अब हामी हेर्दैछौँ, कुन मनपर्छ त्यही मन पऱ्यो भने उही लग्ने हो। उसको चाहिँ प्राइस चाहिँ अलिकति महँगो रहेछ। यसको कति 4500, 4500, 4500 सानोको, अनि ठुलोको कति 5000, अनि 6, 7, 9, 10 हजारसम्मको रहेछन्। यो भनेको मस्तिष्क, दिमाग मस्तिष्कको अब के हो, व्यायाम भनौँ। बिहान बिहान यसलाई, ओके, मस्तिष्कलाई अब बिहान बिहान व्यायाम गराउने, टक्क यसलाई सुइँ गरेर टक्क आफ्नो दिमाग फ्रेस हुन्छ भन्छन् है। अब हुने भए त यही गर्थ्यो होला, तर हुन्छ होला। हजुर सुन, त्यो काँसाको एउटा भाँडा किनेर अब हामी यहाँबाट अगाडि बढेर अब बाहिर निस्कँदैछौँ। भिडियो त्यस्तै छ, अब बाहिर निस्किँदै हो। भिडियो सबै साथीहरूले मन परेपछि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। उताबाट हामी ल्याइसकेका छौँ, यो पनि यता पनि रेट के छ कस्तो छ भनेर बुझ्न खोजेको। यो चाहिँ हामी लग्दैनौँ। ऊ चाहिँ यो सानो, एकदम सानो भयो, यही लग न, के हो के लग्दैन यार, लग्दैन। अरे लग न लग यार। ऊ यता देख्न सक्नुहुन्छ, यस्तो मन त पर्छ तर लगाउन आफूलाई मन लाग्दैन। आमामा, यति लामा कालै कालो कालै कालो जुत्ता कसले लगाउने हो क्या? आमामा, काला लामै लामा यो कुरो, यत्रो यत्रो खुट्टा भएको पनि लाउँदो रहेछन्। हेर्नुहोस् यहाँ म ऊ साला। आजको भिडियो यहीँबाट अन्त्य हुँदैछ। तपाईँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म घर जाँदै हो।